फेरि आयो तिहारको रन्को, नाच्ने रहर बढ्दैछ यो मनको।
फेरि आयो तिहारको रन्को, नाच्ने रहर बढ्दैछ यो मनको। खेल्न पाइने देउसी र भैलो, दसैँ भन्दा तिहारै रमाइलो। खेल्न पाइने देउसी र भैलो, दसैँ भन्दा तिहारै रमाइलो। खेल्न पाइने देउसी र भैलो, दसैँ भन्दा तिहारै रमाइलो। दसैँ भन्दा तिहारै रमाइलो।
ए देउसी गीत हामीले हो बजाएको, एसा भित्र किन हो लजाएको। ए देउसी गीत हामीले हो बजाएको, एसा भित्र किन हो लजाएको।
देउसी भएर भित्र किन हो लाजाको, भित्र किन हो लाजाको।
ए एसा भित्र
हे यति धेरै साथी भेट भएछ, दाजुसँगै आछन् लाज लागेको छ। यति धेरै साथी भेट भएछ, दाजुसँग लाज लागेको छ। यति धेरै साथी भेट भएको छ, दाजुसँग साह्रै लाज लागेको छ। दाजुसँग साह्रै लाज लागेको छ।
ए हामीले त हे हामीले खोज्यौँ सधैँ साथ दिन हो, अमृताले गाइनौ नि किन हो। हामीले
हामीले खोज्यौँ सधैँ साथ दिन हो, अमृताले गाइनौ नि किन हो।
ए
अमृताले गाइनौ नि किन हो। हे सुनि सुनि कति मन जलायो, हाम्रो गीतलाई खुब राम्रो चलायो। सुनि सुनि कति मन जलायो, हाम्रो गीतलाई खुब राम्रो चलायो। सुनि सुनि कति मन जलायो, हाम्रो गीतलाई खुब राम्रो चलायो। हाम्रो गीतलाई खुब राम्रो चलायो।
ए थाहा छैन मनमा कस्तो छ, सीता दिदी रिसाको जस्तो छ।
थाहा छैन मनमा कस्तो छ, सीता दिदी रिसाको जस्तो छ।
ए
सीता दिदी रिसाको जस्तो छ। हे सबै भेट्दा लाको छ खुसी, यही खुसीमा मारौँ के बुरकुसी।
वाह।
सबै भेट्दा लाको छ खुसी, यही खुसीमा मारौँ के बुरकुसी। सबै भेट्दा लाको छ खुसी, यही खुसीमा मारौँ के बुरकुसी। यही खुसीमा मारौँ के बुरकुसी। भन्दा त होइन भ्युज घटाउने, तिहारसम्म 15 लाख कटाउने। यहाँभन्दा त होइन भ्युज घटाउने, तिहारसम्म 15 लाख कटाउने। यहाँभन्दा त होइन भ्युज घटाउने, तिहारसम्म 15 लाख कटाउने। तिहारसम्म 15 लाख कटाउने।
ए तिमीले कुरा गरेको कस्तो छ, 20 लाख जति पुग्छ कि
तिमीले कुरा गरेको कस्तो छ, 20 लाख जति पुग्छ कि जस्तो छ।
ए 20 लाख जति
पुग्छ कि जस्तो छ। अझ धेरै सम्बन्ध जुटोस्, अर्को साल नै यो ग्रुप नछुटोस्। अझ धेरै सम्बन्ध जुटोस्, अर्को साल यो ग्रुप नछुटोस्। अझ धेरै सम्बन्ध जुटोस्, अर्को साल यो ग्रुप नछुटोस्। अर्को साल यो ग्रुप नछुटोस्।
कस्तो लागिरहेको छ कुराकानी?
यो तिहार लागे हो तपाईँहरूलाई?
तिहार त पहिले हप्ता 10 दिन अगाडिबाटै लागेको
हो। त्यो डबल ट्रेनिङमा आउनुको अर्थ के हो खुमन दाइ?
डबल ट्रेनिङमा आउनु भनेको सबैले रुचाइदिनु, गीत चाहिँ सबैले रुचाइदिएको।
हो?
एकचोटि ट्रेनिङबाट हटेपछि पनि फेरि ट्रेनिङमा आउनु भनेको यो त खुसीको कुरा हो नि होइन, सबैको लागि। यो गीत सङ्गीतको लागि, होल इन्डस्ट्रीको लागि पनि राम्रो कुरा हो। हामी सम्पूर्ण कलाकार कम्पनीदेखि लिएर सबैलाई पनि राम्रो कुरा हो। र अनि प्राय गीतहरू एकचोटि ट्रेन्डिङबाट हटिसकेपछि फेरि ट्रेन्डिङमा आउन गाह्रो हुन्छ। तर
त्यो पनि एक हप्तापछि आउनु त यो
यो फेरि एकदम छिटो आयो कि। अब त्यो चाहिँ कति चाहिँ अब तिहार लागिसकेपछि बल्ल यो गीतको माहौल बढेर हो कि फेरि पनि ट्रेनिङमा आएको जस्तो पनि लाग्छ, तर धेरै रुचाइदिनु भयो, त्यो नै खुसीको कुरा हो।
यति धेरै कलाकार अट्नु भएको छ, मैले सीता दिदीलाई सोध्न चाहेँ, जस्तो तपाईँ र खुमन दाई होला सम्भवतः पुरानो, त्यसपछि दिदी दुईजना हुनुहुन्छ हाम्रो मन्जु दिदी र शारदा, भनेपछि सबैजना पुरानो टिम हुनुहुन्छ होइन?
ए अमृताजी पनि पुरानै है, सीता दिदी पनि
हजुर,
यो कतिको खुसी हुनुहुन्छ तपाईँहरू यो पुरानो टिम एकैसाथ जोडिँदा?
एकदमै एकदमै। जस्तो अब जहाँसम्म लाग्छ मै होला पुरानो, त्यसपछि हाम्रो भाइ अनि बहिनीहरू अमृता भयो, अनि मन्जु, हाम्रो सावित्रा, अनि हाम्रो सुस्मिता बहिनी
हो,
सुस्मिता,
पनि हुनुहुन्छ, अनि दिनेश बाबु भयो, अनि हाम्रो रामजी भाइ। यति हाम्रो यो होल यति ग्रुपमा चाहिँ एकदमै रमाइलो लागिरहेछ। रमाइलो पनि भयो हामीले जुन यो गीत गर्दा, सुटिङ गर्दा, र आज पनि एकदमै सबैले रुचाइदिनु भएको छ, एकदमै एकदमै रमाइलो।
सबैको साथ चाहिँ यो धेरैजनाको टिम भएर पनि यो एउटा गीतले सफलता पाएको पनि होला होइन। एक त यताबाट पनि सपोर्ट भएको छ नि त होइन, सबैजनाको। ओ अमृताजीको फ्यानहरूले पनि फलो गरिरहेछन्, सीता दिदीको फ्यानले, मन्जुको, सावित्रीको, सबैको फ्यानले फलो गरिरहेछन् त्यहाँनिर, त्यसले गर्दा पनि सपोर्ट भयो। अनि अब म्युजिक स्टार नेपालले धेरै गीतहरू राम्रो ट्रेन्डिङमा ल्याइरहेको थियो, त्यहाँनिर फेरि तिहारको माहौलमा झ्याप्प हाम्रो गीत आउँदाखेरि तिहारले छोइहाल्यो, डबल डबल ट्रेनिङमा आयो है सर। अब प्रोपाइटरज्यूलाई नै यहीँ राखेका छौँ है हामीले।
यो गीतको कति लगानी उठ्यो कि उठेन? प्रोपाइटरले सबै लगानी गरे भन्ने पनि हल्ला आएको छ, के हो लगानी उठ्यो?
ल ल
लगानी सबै मिलेर गरे हो होइन, भोटले मात्रै गर्ने।
भिडियोको लागि तपाईँ गरे नि त लगानी,
अहिलेको अवस्थामा सबैले मिलेर गरे हो, तर यसले चाहिँ उठाउँछ खर्च।
यो उठाइसक्यो, यो उठाउँछ भन्ने नै होइन, यो उठाइसक्यो,
तपाईँलाई थाहा नदिए होला। के छ
उठाइसक्यो
जस्तै खुमन सरले आफैले लय बनाउने, आफैले शब्द बनाउने, आफैले गीत गाउने, यसमा चाहिँ खास तपाईँको रहस्य उद्देश्य चाहिँ के हो?
पार्टी हो आज यो टिमलाई?
होइन। पोहोर पनि हामीले त्यसै गरेका थियौँ है अमृता, हामीले यही युनिट नै
हाम्रो पोहोर पनि यही युनिट नै हो, सबै यही युनिट हो पोहोर पनि।
सीता दिदी बाहेक
सीता
सीता दिदी बाहेक हजुर।
म चाहिँ नयाँ थपेको।
दिदी थप हो होइन,
हजुर,
सावित्री बाहेक।
अनि सावित्री पनि
सावित्री पनि
सीता दिदी र म थिएन।
थप हो। त सीता दिदी र सावित्रीको ठाउँमा को थियो पोहोर?
हामी दुईजना।
उमा श्रेष्ठ हुनुहुन्थ्यो पोहोर।
उमा दिदी हुनुहुन्थ्यो। यसपालि उमा दिदीको ठाउँमा सीता दिदी सावित्री आउनुभयो।
हजुर, यस्तो अब पोहोर पनि खुमनजीकै लय शब्द होइन, यसपालि पनि खुमनजीकै लय शब्द भएको हुनाले यही युनिट भन्न मिल्छ, किनभने अरूकै लय शब्द लिएर अर्कै गायक चेन्ज गरेको भए फरक हुन्थ्यो।
यो देउसी भैलो गर्न तात्तिने फेरि मेन चाहिँ अमृताजी नै हो, मेन चाहिँ उहाँ नै
भनेपछि आधी जसो लगानी अमृता दिदीकै हो।
होइन होइन होइन, मैले चाहिँ कस्तो भन्दाखेरि
अलिकति मानसिक परिश्रम चाहिँ बढी गर्नुभयो।
हो। मानसिक मात्र होइन, के अरे
मानसिक त
धेरै एकदम मलाई पनि मौका दिनुभएको
शारीरिक पनि एकदम धेरै परिश्रम चाहिँ उहाँकै परेको छ, किनभने स्टुडियो धाउनदेखि लिएर होइन, कतिखेर बाजागाजा भयो, कतिखेर मिक्सिङ भयो, सबै खट्ने चाहिँ उहाँ हो है मेन चाहिँ।
लोकेसन हेर्नेदेखि लिएर सबै।
मानसिक र शारीरिक मेरो हो होइन, म धेरै ठाउँमा दौडधुप गरेँ, अब हजुर स्टुडियोतिर भयो होइन, अब सुटिङ गर्नको लागि, अब क्राउड जुटाउनको लागि, तर then सबैजनाको बराबर छ, हाम्रो लगानी सबैजनाको बराबर हो।
Then चाहिँ सबैको छ।
यो तिहारको रनको जब जुन तपाईँले टाइटल रोज्नुभयो नि, तपाईँले यो रोज्दाखेरिमा यतिको डबल ट्रेडिङमा पर्छ तपाईँले सोध्नु भएको थियो?
थाहा थिएन मलाई, यसरी मैले त यसरी चल्छ जस्तो पनि लागेको थिएन मलाई। रामजी सरले सुटिङको बेलामा सर पोहोरको यस्तो चल्यो गीत होइन, अब अहिलेको पनि चल्ला नि भन्यो, पोहोरको गीत एकदम राम्रो हो के खुमन सर, अहिलेको पनि हेरौँ के हुन्छ भन्नुभयो। ला अहिलेको गीत नराम्रो बनाएछु क्या जस्तो लाग्यो मलाई, त्यो चल्दैन कि भन्ने डर चाहिँ लागेको थियो, जे चल्यो।
यस्तो पनि भयो फेरि
उहाँले पनि धेरै मेहनत गर्नुभएको छ, कम्पनीको पनि हात हुन्छ ठुलो चलाउनको लागि।
नसोचेकै सफलता पाएको हो यो गीतमा, किनभने खुमनजीले कति समयसम्म खुमनजी व्यस्त हुनुभयो होइन, व्यस्त भएको हुनाले हामीले छिट्टै एरेन्ज गर्न पाएनौँ। आज एरेन्ज गऱ्यौँ, भोलिपल्ट रेकर्डिङ गऱ्यौँ, पर्सिपल्ट चाहिँ भिडियो गरेको, त्यसरी गरेको हामीले यो गीत।
हो
त्यति छोटो समयमा हामीले गीत रेकर्डिङ गरे पनि सफलता पाएकै हो भन्नुपर्छ हामीले यतिको चाहिँ।
हो। फेरि आयो तिहारको रनको, नाच्ने रहर बढ्दैछ यो मनको।
फेरि आयो तिहारको रनको, नाच्ने रहर बढ्दैछ यो मनको।
फेरि
फेरि आयो तिहारको रनको, नाच्ने रहर बढ्दैछ यो मनको।
नाच्ने
नाच्ने रहर बढ्दैछ यो मनको।
भट्टाउनु
देउसी पनि भट्यौँ
सुरु गर्न भट्टाउन खुमन दाईबाटै सुरु गर्छु।
हो, भट्यौँ नै हो।
हुन्छ,
के छ अरे त्यसैको कि अरू अरू
जे भन्छ
जे भन्दा नि भनिहाल्छ।
है भन भन साथी, आहै वर्षै र दिनको।
बेउसी बेउसी।
अमृताजी पालै छ भर्खर।
घुम्दै र फिर्दै हे आएका छौ नि है वर्षै र दिनको है देउसी रे खेल्न। अब दिदीको पालो।
ओहो।
खुब रमाइलो भइरहेछ अझै।
आहे म हजुरैको हे आँगनैमा आहे देउसी खेल्न है आयो हामी। मन्जु आहे अहिले पनि आहे पोहोर जस्तै रमाइलो गर्यौँ है यो तिहारमा ए सबैजना आहे नाच्दै गाउँदै आहे रमाइलो गर्दै आहे तिहारै मनाऊँ।
अब
आहे सबै मिली आहे तिहारमा आहे हजुरको आहे घर आँगनमा आहे आएका छौँ नि आहे घर भेटी बाबा आहे घर भेटी आमा आहे हामीलाई बिदा आहे गरिदिनु होला।
लामै भयो त।
यो देउसीको इन्टरभ्यू हेर्दा फेरि हाम्रो गीतको भ्युज घट्छ।
यो प्रोड्युसरलाई गाह्रो हुन सक्छ।
उहाँ त सानो बच्चा जस्तो देखियो तर मान्छे ठुलै हुनु रहेछ।
सुस्मिता त ठुलै हो नि। फेरि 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 त्यो भिडियोमा हेर्दाखेरि स्टार्टिङमा नाचेको नानी चाहिँ ऊ हो क्या हो भन्ने ठान्नु भयो होला होइन, त्यो चाहिँ होइन है।
अर्को त्यो रातो ड्रेस लगाएर नाचेको
रातो ड्रेस त हो, तर एउटा सानी फुच्ची एउटा ठुलो ठुलो चाहिँ हो।
रातो ड्रेस लगाएर हाम्रो खुमन दाईको हातमा समातेर नाच्दै गर्नु भएको छ।
मलाई हात समातेर तान्ने चाहिँ उहाँ हो
अर्को सानो तारो सानो
जस्तो मन्जु दिदीलाई सोध्छु, अब जस्ट यहाँ एउटा टिममा तपाईँहरू टिमवर्कमै काम गरिरहनु भएको छ, पोहोर पनि देउसी भैलो गीत गर्नुभयो, पोहोर पनि सफल भएकै थियो, लगभग
हजुर हजुर
एकदम
21 लाखभन्दा बढीले पोहोरको गीतलाई हेरेको छ होइन, 20-21 लाखभन्दा माथि,
अहिलेसम्म पुग्यो होला,
हजुर
सम्भवतः 20 लाख क्रस भयो भनौँ न।
पुग्यो पुग्यो।
भइसक्यो।
अब तिहारसम्म 21 लाख कट्छ। अब यसपालि पनि त्यत्तिकै राम्रो गीत हेऱ्यो।
गर्छ।
जस्तो यो टिम मिलाउन कतिको गाह्रो भयो? तपाईँहरूकै टिम भएको हुनाले मैले मन्जु दिदी नबोले भएर सोधिहालेँ।
होइन, त्यस्तो त होइन, भाइले सोधिहाल्नु भयो, कमल भाइले। एकदम त्यो टिम मिलाउन त्यति धेरै गाह्रो त भएन हामीलाई। दाईको फोन स्विच अफ भएको कारणले चाहिँ एक दुई दिन अमृताजीलाई र मलाई चाहिँ अलिकति कस्तो छटपट भएको थियो। हामी दुईजनाको चाहिँ सल्लाह थियो अनि हाम्रो सीता दिदीले गर्ने कुरा थिएन, दिदीलाई अचानक हाम्रो अमृताजीले भनिहाल्नु भएछ र अनि सावित्रीजीले गर्ने, हामी तिनजना दाईसँग चारजना भएर गर्ने भने अनि दिदीसँग पनि कनेक्ट भएर काम गर्न पाउँदा अत्यन्तै एकदम धेरै खुसी भयो हामी।
सीता दिदीसँग पनि मिसिन पाउँदा त हाम्रो लागि ठुलो कुरा, एकदम खुसीको कुरा हो नि।
सीता दिदी गर्ने भनेपछि सीता दिदीले पनि देउसी भैलोको
मलाई त झन्
दिदीको पहिल्यैदेखि
दिदीको फेरि त्यो एक खालको केही समय अगाडि धेरै समय नै भएको छैन, त्यस्तो विडम्बनामा हुनुहुन्थ्यो दिदी। त्यो भएको कारणले छिटै दिदीसँग यसरी सहकार्य गरेर हाम्रो एउटा यो जम्मू टोली देउसी भैलोको यो सबैले रुचाइदिने गीत गर्न पाउँदाखेरि हामी त म त धेरै खुसी छु र हाम्रो यो जम्मू टोली फापेको पनि छ एकदमै सहकार्य गरेर सँगै एकदमै।
सबै देउसी भैलो भनेको ग्रुपमा खेल्ने हो, ग्रुपमा भएको हुनाले हामी चलेका हौँ।
केही समय अगाडि आशिष म्युजिकले 1 लाखको सब्सक्राइबरमा केक काटेको थियो, अब 2 लाखको सब्सक्राइबरमा कहिले केक काट्ने?
2 लाख होइन, 10 लाखमा काट्ने।
10।
ल शुभकामना।
मैले सावित्रीलाई सोध्न चाहेँ, तपाईँ एउटा मोडलिङमा पनि तपाईँ जम्नु भएको छ है, तपाईँ यो गीतमा चाहिँ तपाईँले एकदम राम्रो गाउनु भएको छ।
हजुर,
तपाईँले यो लगायत कतिवटा गीत गाउनु भएको छ?
मैले गाएको छु 4-5 वटा।
तपाईँले तिहार गीत कतिवटा गाउनुभएको छ?
तिहारको त मैले यसपालि नै हो।
फर्स्ट
यसरी नै
हजुर, फर्स्ट टाइम।
टाइम होला।
भनेपछि पोहोरको टिममा हुनुहुन्थ्यो नि तपाईँ गीत गाउने?
पोहोरको टिममा म थिइनँ,
हुनुहुन्थेन।
ए
पोहोरको टिममा म र दिदी थिएनौँ, उमा दिदी हुनुहुन्थ्यो।
दुईजना थपिनु भएको हो,
हामी दुईजना चाहिँ थिएन।
हजुर,
एकजना हट्नु भयो, दुईजना थपिनु भयो।
तपाईँलाई कस्तो महसुस भएको छ यति यो चर्चित कलाकारको साथमा एउटा आफ्नो स्वर मिलाएर डबल ट्रेडिङमा पर्दाखेरि तपाईँले के सोच्नु भएको छ यो गीतको विषयमा?
अब म त धेरै नै खुसी छु नि। अब हाम्रो सीता दिज्यू, अग्रज दिज्यू हुनुहुन्छ, अब मेरो साथी अमृता त धेरै पुरानो हो, दिदीलाई चाहिँ पछि
गीतबाट चिने पनि अब नजिक चाहिँ अब यही तिहारदेखि नै नजिक छौँ।
हजुर।
अनि दाईलाई पनि म दाईसँग चाहिँ पहिल्यैदेखि पनि काम गरिरहेको छु, खुमन दाईसँग चाहिँ। अनि अब हाम्रो मन्जुजी भयो, एकदमै खुसी छु म त।
अब यो गीतबाट को पपुलर भन्नै गाह्रो है, अब सबैजना एउटै टिम भइसकेपछि गाह्रो।
हजुर, सबैको होइन, सबैको भूमिका बराबर छ होइन।
सबै सबै बराबर पपुलर छ।
टिमै पपुलर भन्नु
यो
सबैभन्दा बढी कसको लागि कमेन्ट आएको छ? कमेन्ट पढ्नु भएको छ?
सीता दिदीको लागि आएको छ।
माया गर्नुभएको छ।
दिदीलाई दर्शक श्रोताले यति धेरै माया गर्नु भएको छ।
सीता दिदीको भर्खरै एउटा त्यो सानो घटनाले गर्दा पनि दिदीलाई बढी कमेन्ट आएको छ, अनि अरूलाई चाहिँ बराबरै आइरहेको छ।
सबै दर्शक श्रोताहरूले एउटा सहानुभूति देखाउनु भएको छ कमेन्टबाट। सीता दिदीलाई देख्न पाइयो, धेरै दिन धेरै वर्ष हराउनु भयो, यस्तो पनि भयो दिदीको, अहिले दिदी अगाडि आउनु भएछ, दिदी अझै प्रगति गर्दै जानु होला, हामी एकदमै खुसी छौँ भनेर कमेन्ट गर्नुभएको छ।
धेरै पछाडि
त्यसले गर्दा सीता दिदीसँग काम गर्न पाउँदा हाम्रो लागि त खुसीकै कुरा हो होइन, राम्रो भइरहेछ नि हामीलाई पनि, तर दिदीलाई पनि यो गीतबाट प्लस पोइन्ट भयो जस्तो लाग्छ है साँच्चै।
धेरै एकदम म चाहिँ एकदमै खुसी।
खुमन अधिकारीको अवसर के छ अब? सीता थापालाई खुमन अधिकारीले अवसर दिने के छ?
होइन, दिने भन्दा पनि दिदी अलरेडी नै अवसर पाइरहनु भएको छ पहिलेदेखि नै होइन, अब फेरि पनि काम गर्न
मैले फेरि रिअपडेट हुन त गाह्रो छ नि, अब
छैन।
पाइयोस् होइन,
दिदीले योभन्दा अगाडि आशिष म्युजिकबाटै गीत गर्नुभएको थियो, त्यो पनि राम्रै भएको छ।
हो
उहाँले
हजुर
अवार्डै खानुभयो।
अवार्ड पनि पाउनु भएको, अवार्डै खानु भएको।
हजुर
हो, त्यसले गर्दा अब पनि काम गर्न पाइयोस् दिदीसँग भन्ने
हजुर,
एकदमै भाइ बहिनी
चाहन्छु।
यस्तो दिदीको विषयमा म थोरै भन्नुपर्दाखेरि होइन, यो गीतमा यो टिमसँग जोड्न ल्याएको चाहिँ मैले हो खास दिदीलाई।
सम्मानले यसै गरी गर्नु पाऊँ।
दिदी र म अलि नजिक नजिक पनि बस्ने, अब दिदीको सबै त्यो घटनाहरू भइसकेपछि दिदी अब घरमा बसिराख्नु भएको थियो, दिदीलाई पनि समेटौँ न त, दिदीले अब दिदीसँग काम गर्न पाउनु पनि हामीलाई खुसीको कुरा। दिदी धेरै अग्रज हुनुहुन्छ, हामी सानो सानो हुँदा दिदीको गीत सुनेको हामीले होइन, अहिले यो अवस्थामा आएर दिदीलाई समेट्न पाउनु पनि त हामी खुसी नै हुन्छौँ नि सबैजना होइन। दिदीलाई पनि प्लस पोइन्ट भयो, घरमा बसिराख्नु भएको छ, बोरिङ भयो होला होइन, सबै दर्शक श्रोताले पनि दिदीको गीतहरू गीत सङ्गीतहरू सुन्न रुचाउनु भयो होला, चाहिरहेको होला भनेर नि दिदीलाई मैले ग्रुपमा ल्याएको।
फेरि दिदीसँग काम गर्दा सहज पनि रहेछ के, दिदी यसो गरौँ है हुन्छ भाइ, यसो गरौँ है दिदी हुन्छ भाइ, सजिलो।
एकदमै सहज दिदी, म मान्छे छानेर ल्याउँछु नि टिममा।
एकदमै खुसी लागेको मलाई अब
नाइ भन्ने त शब्दै छैन दिदी।
मैले अमृताजीलाई सोध्नु मन लागेको थियो भने त उहाँसँग सोध्ने धेरै छन् अब पाटाहरू, तर अब धेरै सोध्दिनँ।
हजुर,
तपाईँले यो गीतको बारेमा केही व्याख्याहरू गरिदिनुहोस् न।
यो गीतको बारेमा व्याख्या गर्नुपर्दा त तिहारकै विषय छ होइन। तिहारमा भाइटिका लगाइन्छ, देउसी खेल्न गइन्छ, यही नै हो जस्तो लाग्छ। अब मैले बनाएको होइन, अझ खुमनजीले बनाउनु भएको, मैले भन्दा राम्रो त उहाँले व्याख्या गर्नुहुन्छ।
आगामी दिनमा भनेपछि प्रत्येक वर्ष निरन्तर तपाईँको टिम चाहिँ अगाडि जम्दै जान्छ।
कन्टिन्यू।
सम्भावना जमिन्छ सायद।
एकदमै सम्भावना छ।